4-5 दिनसम्म।
कुकुर चाहिँ आयो।
किन पाउन्न के त्यो खाँची खाँच।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो यस नयाँ ब्लगमा। र आज चाहिँ हामी डिलमा छौँ होइन, कुकुर झिक्नलाई यहाँ चाहिँ आज चाहिँ मान्छेहरू आउनुभयो। कुकुर चाहिँ नझिक्ने कुरा जस्तो थियो, अस्ति एकजना चाहिँ लोड्नु भयो कि त्यहीँ एउटा, अनि अहिले चाहिँ यहाँ तिन चाहिँ कुकुरहरू झिक्न लाउनु भयो होइन। जाम अब हेरौँ होइन, म पनि भर्खर आएको यहाँ हेर्दैछौँ।
त्यसलाई फुकाएर
पुगाएर भडाकुमा जान्छ।
अनि अलि खसाल्ने, भर्याङ खसालेपछि तल टेकेपछि अनि यो तन्काएर बान्ने क्या।
पक, पक, काली पक। कहाँको भर्याङ नबान्दै हो, पहिला हम्फाले त अनि हम्फाले पहिला हम्फालेर अनि पछि फेरि अब त्यो भर्याङ त मिलाउनै पाइएन नि, अब त्यो मान्छे ल्याउनु पऱ्यो नि।
खस्नु आएको सिधै तल।
ल ल काली चुप चुप चुप।
यहाँबाट तल जानु आएको सिधै भर्याङमा
यहीँ मुनि ट्याक्कै अलग।
हैट।
हटे टुप्पो यता ल्याऊ, म यहाँबाट छिराइदिन्छु।
कुकुर करा है।
ल आऊ यहाँ आऊ त पहिला, यो रसी लैजा।
3-4 दिन।
पातलो यहाँ सातो जान सक्छ।
3-4 दिन।
जा।
बिचरा डेन्जर करा है कुकुर पनि।
त्यो लगाएर खानेपछि यहाँ डबल हुन्छ, अनि सजिलो हुन्छ क्या। के अरे, थैलो लिएर आऊ। ल,
त्यसरी हुन्न, अलि लामो बाँध्नुपर्छ, फुत्किन्छ त्यो।
अलि लामो बाँध्नु अनि टुप्पो अर्को अर्को फन्को पनि लाउ त।
टुप्पो अलि लामो गर्नुपर्छ।
कुकुर चाहिँ अहिले डेन्जर रोइराख होइन, कराइराख। अनि अहिले चाहिँ 1 बज्न लागिसक्यो दिउँसोको होइन, खाना नि खाइसकेँ मैले। अनि
अब त्यसलाई लएर ऊ माथि बाँध्दै हुन्छ क्या, हे ऊ यहाँ माथि हो, त्यहाँ बाँध्दै हुन्छ क्या।
यो माथि
अँ। ल टेक्यो बल्ल। टेक्यो?
त्यो त
अब यसलाई एकछिन यहाँ हाल्नुपर्छ यसरी।
बाँध है बाँध, त्यहाँ खोल्ने गरेर बाँध, यो यस्तो भरेर जाने हो त्यो खम्बामा।
यता घुमाउनु त।
उता तिन चारतिर सँगसँगै घुमाउनु।
हजुरले पनि एउटा रसी बाँध्नुपर्छ त्यो। रसी।
यो बाँस हालौँ यस्तो टाइपमा।
त्यो बाँसले समात्दै जाने।
यो बाँसले आँटिन्छ क्या। बाँस पनि किलो भयो।
यस्तो चर्चा थियो।
फेरि
ठुलो
यो यत्रो बाँस छोटो भइरहेको।
बाँस ठिकै छ होला।
तल टेक्यो टेक्नु।
अर्को रसी भयो भने एउटा रसी हालेर बाँध्नु पर्छ।
हजुर, अङ्कल झार्ने अरे।
अङ्कल बिस्तारै
त्यो माथिको औलोमा टेकेर यसो घच घच अठाउ है, त्यो माटो छ भने स्वात्त लर्किनु पाउन्न के। त्यो खाँची खाँची। गाडी हा गाडीबाट हुन्छ, गाडीबाट पनि तल टेक्दाखेरि बस्छ क्या फेरि।
अलि तन्काएर त्यहाँ
ओए, यहाँ त पर उहाँ पनि लगेर बाँधे।
बसेर।
कुकुर कराएको कराइ छ के अरे।
जोडी तान्नु, जोडी तान्नु माथि। यहाँ ताने छ क्या रसी।
रसी तान्नु।
टोक्ला टोक्ला बाबु एकछिन।
काली
ठुलो मुन्टो नलाइ है त, टाउकाले तान्छ कि।
टाउ सबभन्दा गह्रौँ टाउको।
कहाँ फस्यो त्यो फेरि? त्यहाँ भर्याङ मुनि मुन्टो हालेर।
त्यो गह्रौँ टाउकोहरू त घोकेरै घट्छ नि। ऊ त सन्धि भन्दा यतापट्टि बसेको त हुनु।
आत्तिया छ नि 4-5 दिनसम्म।
कुकुर चाहिँ आयो
ए काली।
दगुरे।
भिडियो गरिस् खै कुन्नी भन भाइ।
ल आइज आइज ल। घुर्न रेडी गरिसकेँ।
खसा।
आत्यो है यो है। 4 दिन बस्यो कि 3 दिन बसेर, 4 दिन दिलमा बसेर आयो हो कुकुर चाहिँ। आइज ल। भुक्छ सधैँ तँलाई। अनि त्यो कुकुर चाहिँ निकालिसकेर चाहिँ होइन, अनि चाहिँ हामी चाहिँ घरतिर छौँ। अहिले चाहिँ दिउँसोको 3:30 भइसक्यो टाइम पनि होइन। अनि चाहिँ खाजा खाने टाइम भइसक्यो नि त। अनि मैले चाहिँ यता खाजा बनाएर खान लागेको कि टक्क यता चाउचाउ छ, अनि क्याम्पा छ, सानो क्याम्पा छ। अनि त्यो चाउचाउ चाहिँ अब खाजा हो मेरो चाहिँ दिउँसोको होइन। आज चाहिँ त्यही हो। अब चाहिँ म खाजा खान लाग्यो। पिरो हालेको के अरे, तर पिरो मैले त्यति धेरै हालेको छैन, पिरो फेरि लास्टै धेरै हुन्छ नि। म बाहिर बाहिरतिर भुलेको थिएँ, त्यो भएर लास्टै गिलो भएर चाहिँ चाउचाउ चाहिँ त्यति धेरै नि होइन, गिलो गिलो भयो। हामी चाहिँ यतातिर घुम्दै आएको थियौँ होइन, दाइ र म चाहिँ हावा खान। डेन्जर ठुलो सर्प यार। ए होइन होइन, सर्प यार हो। ओए ओए ऊ तलतिर भाग्यो। कत्रो ठुलो हो त नि यार। हट, ए डेन्जर ठुलो के दाइ सर्प। हामी चाहिँ यतातिर हावा खान आएको। अहिले कुकुर झरेको चाहिँ यतै हो। ट्याक्क खाजा साजा खाएर बसेर हावा खान्छौँ दाइ र म चाहिँ एकछिन यहाँ बसेर, अनि त्यसपछि चाहिँ जान्छौँ होइन दाइ? या चेक चेक होइन। त्यहाँ चाहिँ मिठो हावा लगाइरह होइन, मिठो हावा लाग्यो। अनि मौसम चाहिँ उता फेरि पानी पर्ला जस्तो भयो क्या ऊ त्यतातिर चाहिँ होइन, कालो बादल आइसक्यो, हावा पनि चलिरह। अनि दाइ र म चाहिँ यता आएको होइन, मस्त हावा सिरिर हावा चलिरह। अब चाहिँ एकछिनमा अब यहाँ कुर्नुपर्छ होइन, 15 मिनटपछि चाहिँ पानी डेन्जर पर्छ क्या। अनि त्यही हो, आजको ब्लग चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु होइन। यदि मेरो ब्लग राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र पक्कै पनि सब्सक्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद। भेटौँला अर्को ब्लगमा, अर्को नयाँ ब्लगमा भेटौँला। बाई।